पछाडि गइसकेका छौँ। नवस्वर्गद्वारी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आयोजना गरेको तीज विशेष कार्यक्रममा सहभागी भएका छौँ। यस कार्यक्रमलाई सहयोग गर्नुहुने गढवा गाउँपालिका वार्ड नम्बर 6 ले रु 5000 आर्थिक सहयोग गरेको छ भने गढवा गाउँपालिका वार्ड नम्बर 7 का दलित वार्ड सदस्यज्यूले ब्यानर र ब्याज बनाएर सहयोग पुर्याउनु भएको छ। विगतका वर्षहरू जस्तै नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर नवस्वर्गद्वारी महिला बचत तथा ऋण सहकारी संस्थाले महिलाहरूको विशेष चाड तीजको उपलक्ष्यमा दरखाने कार्यक्रमका साथै तीज विशेष कार्यक्रम मनाउन गइरहेका छौँ। बढी जोड दिएर यो कार्यक्रमलाई मनाउने छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै म कार्यक्रमलाई विधिवत रूपले अगाडि बढाउने अनुमति चाहन्छु। कुनै पनि कार्यक्रमलाई मर्यादित एवं व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि सभापतिको आवश्यकता पर्ने भएको हुँदा म यस तीज विशेष कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनका लागि नवस्वर्गद्वारी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री रेखा थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामीमाझ प्रमुख अतिथिको संयोगवश जुधेको छ। केही बेरमा हाम्रो गढवा गाउँपालिकाका उपाध्यक्ष श्री शान्ति चौधरीज्यू आउने कार्यक्रम रहेको छ। हामी उहाँ आएपछि प्रमुख अतिथिको आसन ग्रहण गराउनेछौँ। त्यसै गरी म यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म गढवा गाउँपालिका वार्ड नम्बर 6 का अनुरोध गर्दछु। म आसन ग्रहणको क्रमलाई क्रमशः जोड्नेछु। आसन ग्रहण गरिदिनका लागि मैले वार्ड नम्बर 6 र वार्ड नम्बर 7 का वार्ड अध्यक्षज्यूहरूलाई देखिरहेको छैन। श्री राधा गौतमज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा गर्दछु। आसन ग्रहणकै क्रममा म हिमाल महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री कमला आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आसन ग्रहण गरिदिनका लागि म गढवा गाउँपालिका स्तरीय सहकारी सञ्जालका अध्यक्ष श्री अशोक कुमार यादवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा देउपुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका प्रतिनिधि श्री नारायण पण्डितज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि आइदिनुहोस्। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि नेपाल आसन ग्रहण गरिदिनका लागि समाजसेवी एवं बुद्धिजीवी श्री कोकिला शाहीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। खिमा रिजालज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित संस्थाका सम्पूर्ण सेयर सदस्य आमा दिदी बहिनीहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा म दलित सशक्त अभियानका अध्यक्ष श्री बेगम गहतराजज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
चौधरीलाई म अनुरोध गर्दछु। अन्य यस संस्थाका पदाधिकारीज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। कृपया शान्त भएर बसिदिनुहोला।
महिलाहरूको महान पर्व हरितालिका तीज आउनको लागि मात्र अब 16 दिन बाँकी रहेको छ। उक्त अवसर पारेर नवस्वर्गद्वारी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले जुन तीज विशेष कार्यक्रम आयोजना गरेको छ र यो कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल पार्नको लागि यहाँ सम्पूर्ण महिला आमा दिदीबहिनीहरूको जमघट रहेको छ। यस कार्यक्रममा सम्पूर्ण आमा महिला दिदीबहिनीहरूलाई नाचेर यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
शर्माज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामीमाझ हाम्रो प्रमुख अतिथि आउन बाँकी नै छ। केही बेरपछि हाम्रो प्रमुख अतिथि आउने कार्यक्रम रहेको छ र हामीले अन्तमा सम्पूर्ण यहाँ उपस्थित आमा, दिदीबहिनी, दाजुभाइहरूले दर खाएर जाने कार्यक्रम रहेको छ। उक्त कार्यक्रमसम्म यहाँहरू बसेर सहयोग गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनका लागि म यस संस्थाका कोषाध्यक्ष श्री रुमा अर्यालज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। रुमा अर्यालज्यू कता हुनुहुन्छ? स्वागत मन्तव्य राखिदिनको लागि स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका। आज यस ज्यू प्रमुख अतिथिज्यू आइपुग्नु भएको छैन, उहाँ आएपछि उहाँलाई स्वागत गर्नेछौँ। विशिष्ट अतिथिज्यू एवं वडा नम्बर 6 की वडा सदस्य कौशल्या विकज्यू, रेड क्रसका इगोका सर देवी सर, यसै गरी पुस्तकालय देउखुरी सामुदायिक पुस्तकालय स्रोत केन्द्रका सदस्यज्यू, सल्लाहकारज्यू गुणनिधि शर्माज्यू, राधा गौतमज्यू, सल्लाहकार मदा नेउपानेज्यू, बागनाथ सहकारी संस्थाकै अध्यक्ष चञ्चला चौधरीज्यू र कमला, यसै गरी कमला आचार्यज्यू, इलाका प्रहरी कार्यालयका प्रतिनिधिज्यू र सबै आज यस महिलाहरूको महान चाड मनाउन आउनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र यस नवसरोधारी बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र आज म बिर्सेँ चेतनशीलको अध्यक्षज्यू, म बिर्सिएको थिएँ। र आज यस कार्यक्रममा सफल पार्न आउनुभएका सम्पूर्ण दिदीबहिनीहरू, हामीले गत वर्ष पनि गढवा गाउँपालिकाले गबडिया यो कार्यक्रम तीज विशेष कार्यक्रम गबडिया राख्यो। सम्पूर्ण दिदीबहिनीहरू टाढा जाने कुरो पनि भएन। हामीले यहाँ हाम्रो संस्थाको तर्फबाट यहाँ आयोजना गरेर यस।
वडा नम्बर 6 र 7 का दिदीबहिनीहरूलाई यहाँ बोलाएर टाढा जाने सम्भव नभएको हुनाले हामीले हजुरहरूलाई यहाँ निम्ताएर आज यो कार्यक्रम विशेष राखेका छौँ। पक्कै पनि यस कार्यक्रमको सफलताका कामना गर्नुहुनेछ र एकदमै समय दिएर साँझसम्म रमाइलो गरिदिनुहुनेछ भन्ने आशाका साथ म मेरो छोटो भनाइ यहीँ अन्त गर्दै पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद यस संस्थाका कोषाध्यक्षज्यू। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राखेर बिदा हुनुभएको छ। त्यसै गरी म यस संस्थाका कोषाध्यक्ष कता जानुभयो? काममा व्यस्त हुनुहुन्छ, हजुर पनि नाच्नु पर्यो के? समय आउँछ फर्किँदैन, बगेको खोला फर्किँदैन भने जस्तै हामीले यो अवसर नपाउन सक्छौँ। विगतका वर्षहरूमा हामीले गाउँपालिका स्तरमा मनाएका थियौँ र अघि हाम्रो स्वागत।
त्यस
बालिका तीज विशेष कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू, आज हाम्रो माझमा एउटा सहकारी नवसर्वधारी महिला बचत तथा ऋण सहकारी संस्थाले आफ्ना शेयर सदस्यका अगाडि एउटा कार्यक्रम राखेको छ। यो कार्यक्रम दिदीबहिनीहरूले रमाइलोको रूपमा मात्र नबुझेर यो महिलाहरूले हामीले सिक्नुपर्ने कुराहरू, सहकारीले ऋण र बचतको क्षेत्रमा काम गरे पनि हामी महिलाहरूको सहकारी भएको कारण महिलाहरूको क्षेत्रमा पनि काम गर्ने, हामी धेरै महिलाहरूले अर्काको सिको गर्ने, राम्रा कपडाहरू लाउन पाइएन, फल्लीले त गहनालाई मैले लाउन पाएन, उसको यस्तो भयो मेरो भएन भनेर आफूलाई हिंसाबोध गर्ने ती कुराहरू अन्त्य गर्नको लागि पनि यी यस्ता कार्यक्रमहरूको आयोजना गरिएको छ। हामीले जुनसुकै काम गर्दा पनि आफ्नो घाँटी हेरेर हात दिनुपर्ने हुन्छ। हामी अहिले सहकारीमा आबद्ध भएका दिदीबहिनीहरूले गहना बचतका कुराहरू पनि हुन्छ। हामीले गहना किन्ने पैसाहरू बचत गरेर सहकारीमा जम्मा गरेर ती पैसाहरू हाम्रो बुढेसकालको सहारा हुन्छ। हाम्रा ज्येष्ठ नागरिकहरूले ज्येष्ठ नागरिक बचत, हाम्रो ऐच्छिक बचत, विभिन्न किसिमका बचत गर्दै आफ्नो भविष्यको लागि, आफ्नो बुढेसकालको सहाराको लागि जम्मा गर्नुपर्ने हुन्छ। यी सहकारी संस्थाहरूले यस्ता यस्ता कुराको लागि तपाईँहरूलाई हौसला दिन्छ र तपाईँहरूले आफ्ना सहकारीहरूबाट पनि यी कुरा सिक्नुभएको होला। त्यसकारण महिला दिदीबहिनीहरू, तीज आउन अझै केही दिन बाँकी नै छ। तीज आउन बाँकी भए तापनि यस कार्यक्रमले हामीलाई तडक भडक गर्ने, अर्काको देखोसेखी गर्ने, राम्रा गहना लाउने, राम्रा साडी लाउने, हामीले सहकारीबाट ऋण काटेर गहना किन्ने, सहकारीबाट ऋण काटेर साडी किन्ने नगरेर आफ्नो क्षमता अनुसार आफ्नो भएको जे जस्तो छ त्यसैमा खुसी भएर रमाएर हामी अगाडि बढ्न सिक्नुपर्छ भन्दै त्यही उद्देश्यका साथ आज यस नवसर्वधारी महिला बचतले यो कार्यक्रम राखेकोमा म मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
त्यसका साथसाथै आफ्नो रीतिरिवाजलाई निरन्तरता दिनको लागि र महिला दिदीबहिनीहरूलाई साङ्गठनिक रूपमा बलियो बनाउनको लागि यो तीज मिलन कार्यक्रमको आयोजना गरिएको छ।
माइतीघर हाँस्दै गयो छुट्टी पाउँदा, भोलि बाँकी जग्गा सबै तीज आउँदा।
कार्यक्रम सञ्चालकज्यू, यस तीज विशेष कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू एवं विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी सल्लाहकार समिति, त्यसै गरी नवस्वर्गद्वारी समूहका अग्रकारी समिति सदस्यहरू, त्यसै गरी हाम्रो प्रेस संयोजक Shivraj sir, station manager Dokraj sir लगायत सम्पूर्ण गढवावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजनालाई मेरो तर्फबाट महान पर्व तीजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अब आज भाषण गर्ने भन्दा पनि नाच्ने गाउने दिन भएको हुनाले यहाँहरूले जुन उत्साहपूर्वक आयोजकले कार्यक्रम आयोजना गरेको छ र यहाँहरूको सहभागिता छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तीज पर्वको महत्त्व र तीज पर्वले दिन खोजेको सन्देश, यसको मूल मर्म, त्यसलाई सँगालेर हाम्रो संस्कृति परम्परालाई अगाडि बढाउँदै आफूले आफ्नो तर्फबाट महिला दिदीबहिनीहरूले जुन सहभागी हुनुभएको छ, त्यसको लागि एउटा यो तीज पर्व भनेको समावेशीको हिसाबले पनि सबैले मान्ने चाड हो। सँगसँगै दिदीबहिनीहरूले अथवा आमा दिदीबहिनीहरूले आफूले भोगेका कुराहरूलाई उतार्ने, समाजमा ल्याउने र त्यसको होइन समाधानका लागि आफ्ना कुराहरू के छन् ती कुराहरू राख्ने त्यो महत्त्व हुँदै अहिले आएर यसरी समग्र रूपमा सामूहिक रूपमा मनाउन थालिएको छ। यसले गर्दा यसको महत्त्व अझै बढेको छ भने यसको ओरिजिनलिटी अथवा जुन परम्परागत धारणा छ त्यसलाई पनि हामीले त्यो साखलाई जोगाइराख्नुपर्छ। यसमा विभिन्न विकृतिहरू आउनु भएन होइन। तीजको नाममा आफूले आफ्नो योग्यता अथवा चाहिँ गठन अनुसार त्यसलाई चाहिँ अगाडि बढाउनु हुनेछ र समग्र दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना भन्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्दछु। धन्यवाद। जय रेडक्रस।
देवी सरलाई हामीलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि अत्यन्त सहयोग गर्दै आइरहनु भएको छ। यसै क्रममा म दिनका लागि म गढवा गाउँपालिकाका प्रेस संयोजक श्री शिवराज पन्थीजीलाई म हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद सञ्चालकज्यू।
महिलाहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा नवस्वर्गद्वारी महिला बचत तथा ऋण सहकारी संस्थाले आयोजना गरेको यो तीज विशेष कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू एवं यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण यस क्षेत्रका महिला दिदीबहिनीहरू, सर्वप्रथम म यहाँहरूलाई आउँदै गरेको हरितालिका तीजको पावन अवसरमा यहाँहरूको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछु र कुनै पनि चाडपर्वहरूलाई तडक भडक र भड्किलो स्वभावले नमनाएर आफ्नो गच्छे अनुसार आफ्नो क्षमता अनुसार मनाउनका लागि सम्पूर्ण दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। निश्चित रूपमा यस क्षेत्रमा नवस्वर्गद्वारी महिला बचत तथा ऋण सहकारी संस्थाले पहिलो पटक यसरी धेरैभन्दा धेरै दिदीबहिनीहरूलाई आमन्त्रण गरेर छमछमी नाचेर रमाइलोका साथ दर खाएर तीज मिलन समारोहको आयोजना गरेकोमा संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्दै आउँदै गरेको महान चाड हरितालिका तीजको पावन अवसरमा यहाँहरू सबैलाई सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
प्रेस संयोजकज्यूलाई सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हरितालिका तीजको उपलक्ष्यमा शुभकामना दिएर बिदा हुनुभएको छ। हामीले दर खाने कार्यक्रम पनि हामीमाझ आइरहेको छ। सम्पूर्ण आमा दिदीबहिनीहरू आफ्नो स्थानमा धैर्य धारण गरेर बसिदिनु होला। तपाईँहरूकै सामु यहाँ दिदीबहिनीहरूले त दर ल्याउनु भएको छ। त्यो दर खाएर फेरि हामी नाच्नेछौँ अनि मात्रै घर जानेछौँ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउँदै छोटो शुभकामना मन्तव्य राखिदिनको लागि म चेतनशील महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री शकुन्तला डिसीज्यूलाई अनुरोध गर्दछु।
बहिनी, यो महान चाड हरितालिका तीजका मनाउन गइरहेका अध्यक्षज्यू, प्रमुख अतिथि आज हाम्रो गाउँपालिका अध्यक्षलाई उपाध्यक्षलाई हामीहरूले बोलाएका थियौँ, उहाँ कारणवश आउनु सक्नु भएको छैन। प्रमुख अतिथि उपाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, इन्कोरका सर सल्लाहकारज्यूहरू, पत्रकार भाइहरू र यस कार्यक्रमलाई सफल पार्न आउनुभएका गढवा 6 र 7 का महिला दिदीबहिनीहरू, हामीले यसरी धेरै पटक तीज मनाउन मनाइरहेका थियौँ। पोहोर साल जब हाम्रो गाउँपालिका स्थापना भयो तबदेखि हामीले एउटै ठाउँमा मनाउन त भनेर हामी चाहिँ एकपटक यही प्राङ्गणमा र एकपटक गोबडियामा मनायौँ, तर हामीलाई त्यति रमाइलो लागेन। जति हामीहरू अहिले आज यसरी रमायौँ त्यति हामी संयुक्त माया गाउँपालिकाले गरे, जो सञ्जालले गरेको त्यति हामी धेरै रमाएनौँ। हामी टाठा बाठा मात्रै जानै पर्छ भन्ने बुझेका महिला मात्रै हामी त्यहाँ पुग्यौँ, तर हाम्रा यहाँका शेर सदस्य दिदीबहिनीहरू छुट्नुभयो र हामीलाई कता कता हो हाम्रा दिदीबहिनी त छुट्नुभयो, अब यसरी हुँदैन, हामीले आफ्नो क्षेत्रमा गर्नुपर्छ भनेर फेरि हामीले यसरी हेर्नुहोस्, भोलि तिजको डाँडामा 16 गते नाच्ने बेला घामले टन्टा पुरै घामले चाहिँ हामीलाई सताउनेछ, तर आज हामीले यो हलमा पङ्खा मुनि कति रमाएर बसेर नाचिरहेछौँ, खाइरहेछौँ। तर अलिकति हाम्रो महिला दिदीको बानी चाहिँ कस्तो छौँ भनेपछि हामी एकदम हतार गर्ने हतार गर्ने हतार गर्ने, हेर्नुहोस् त हल्ला
साउन साउने सङ्क्रान्तिको दिन नाच्थ्यौँ, नागपञ्चमीमा नाच्थ्यौँ, के अरे रक्षाबन्धनमा नाच्थ्यौँ। अब त एक दिन पनि तपाईँ नाच हेर्न पाइएको छैन। अहिले त झन् यो रमाइलो मेलाले पनि होला, के अरे कुनै गाउँघरमा नाचेको देखाएको छैन, उतै सबै दौडी दौडी त्यही मेलामा गइराखेको छौँ। हामी चाहिँ अहिले अलिकति पछाडि परे जस्तो लागिरहेको छ। हाम्रो चाडपर्व छोडिरहेका छौँ जस्तो लागेको छ। दिदीबहिनीहरू जस्तो छ आफ्नो घरमा, जस्तो छ हामीसँग, जस्तो जे छ त्यसैमा रमाउन सिकौँ र सबैजना दिदीबहिनीहरूले यस्ता महिलाहरूका कार्यक्रममा अलि सक्रिय सहभागिता भएर आइदिनु हुनेछ, आउनु पनि भएको छ, एकदमै खुसी लाग्यो। र अब सञ्जालले पनि के अरे यो तीज मनाउन गइरहेको छ। सञ्जालले चाहिँ आउने शनिबार अनि गएर वाडा नम्बर 4 को वडा हलमा मनाउन गइरहेको छ। अवश्य पनि हजुरहरू पनि त्यहाँ जानुहोला, फेरि छमछम नाचौला, रमाउला। यति भन्दै तपाईँहरूले आइरहेको यो तीज हरितालिका तीज रमाइलोसँग मनाउनुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
चेतनशीली महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, महिलाहरूको महत्त्वपूर्ण चाड भएका हुनाले हामीले यस सहकारी संस्थाभित्र पनि महिला दिदीबहिनीहरूले मात्रै साङ्गठनिक रूपमा बस्नुभएको हुँदा महिलाहरूको पर्वलाई मध्यनजर गरेर जुन यो तीज विशेष कार्यक्रमको आयोजना गरेको छ, यो कार्यक्रम तपाईँ हामी सबैको कार्यक्रम हो। यो कार्यक्रमलाई सफल पार्नको लागि सबैको बराबर दायित्व रहेको छ। त्यसैले सम्पूर्ण दिदीबहिनीहरूलाई यो दर खाइसकेपछि फेरि हामी नाच्नेछौँ, गाउनेछौँ भन्ने कुराहरू जानकारी गराउँदै म छोटो आफ्नो शुभकामना
2076 को आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यसमा आसन अतिथिज्यूहरू, नवस्वर्गद्वारी महिला बचत तथा ऋण सहकारी संस्थाका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र आजको यस पत्रकारज्यूहरू र आजको यस तीज विशेष कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू, तीज आइरहेको अवसरमा आज नवस्वर्गद्वारी महिला बचत तथा ऋण सहकारी संस्थाले तीज विशेष कार्यक्रम आयोजना गरेको छ। यो तीज विशेष कार्यक्रममा हामीले नाचिरहेका छौँ र रमाइलो गरिरहेका छौँ। यो नाच्नु पनि शरीरलाई स्वस्थ बनाउनु हो। त्यसका साथै यो तीज मलाई पनि लागेको छ, गत वर्षमा पहिल्यैदेखि तीज कार्यक्रम गरिरहेको र प्रत्येक दिन गाउँ गाउँमा नाच भइरहेको अवस्था हुन्थ्यो भने यो साल मलाई पनि कता कता सुनसान लागिरहेको छ। किनभने हाम्रै गाउँमा पनि नाच हुँदा म थारू भए तापनि म त्यो कार्यक्रममा संलग्न हुन्थेँ। मैले नाच्न जान्दैन, त्यही भएर म नाच्न नउठेको, ननाचे तापनि ताली बजाएर मैले सहयोग गर्थेँ। त्यसकारण यो हाम्रो पर्व हो, यसलाई हामीले बिर्सिनु हुँदैन, यसलाई हराउन दिनु हुँदैन भन्दै आफ्नो सानो मन्तव्य यहीँ अन्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
चञ्चला चौधरीज्यूलाई उहाँले आफू नाच्न नजाने तापनि ताली बजाएर महिला दिदीबहिनीहरूलाई समर्थन गरेको कुरा जानकारी गराएर बिदाउनु भएको छ। यसै क्रममा म पुनः शुभकामना मन्तव्यको क्रमलाई
तीज विशेष कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, दिन बितेको पत्तो भएको छैन। र यति भन्दै धेरै कुरा नगरिकन नजिकै आइरहेको हिन्दू नारीहरूको महान चाड तीजको यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै खुसी रहनुहोला, नाच्नुहोला, तीज राम्रोसँग मनाउनुहोला, खुसी सहित मनाउनुहोला भन्दै मेरो सानो मन्तव्य अन्त गर्छु। हस् त, धन्यवाद।
धन्यवाद। यस संस्थाका सल्लाहकारज्यू शुभकामना मन्तव्य राखेर बिदा हुनुभएको छ। यसै क्रममा म पुनः शुभकामना मन्तव्य राखिदिनका लागि यस संस्थाका सल्लाहकार श्री गुणनिधि शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उद्घोषिका बहिनी शोभा पाठक, नवस्वल्पधारी महिला तथा ऋण सहकारी संस्था लिमिटेडले आयोजना गरेको तीज विशेष कार्यक्रम समारोहका सभा अध्यक्ष र यस समारोहका प्रमुख अतिथि र विभिन्न तह तबकाबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण प्रतिनिधिज्यूहरू र साथै आजको यस तीज विशेष कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू, सर्वप्रथम म यो उद्योग वाणिज्य सङ्घको हल उपलब्ध गराउने उद्योग वाणिज्य सङ्घलाई म बधाई दिन चाहन्छु। साथै आज एउटा दुःखद घटना पनि घटेको छ। उद्योग वाणिज्य सङ्घका अध्यक्ष रवि आचार्यको फर्निचर उद्योगमा आगलगी हुँदा 65 लाख रुपियाँको क्षति हुन पुगेको छ। यस क्षतिप्रति, यो दुःखप्रति दुःख प्रकट गर्दै यस तीज विशेष कार्यक्रम आयोजना गर्ने महिला तथा बचत ऋण सहकारी संस्था नवस्वल्पधारीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो संस्थाले नेपाली संस्कृतिको संरक्षण गर्न खोजेको छ। आज यो मुलुकमा नेपाली संस्कृति, नेपाली भाषा, नेपाली रीतिरिवाज र नेपालको राष्ट्रियता झनपछि झन कमजोर हुँदै गएको छ। यति बेला सिङ्गो समाज एक प्रकारको जनप्रतिनिधिमुखी बनेको छ। आज नगरपालिका वा गाउँपालिका, वाडापालिकाहरूमा अत्यन्त महत्त्वपूर्ण ठुला ठुला निर्णयहरू हुँदा समाजका बौद्धिक व्यक्तित्वहरू, नागरिक समाज, राजनीतिक दल र समाजका चाहिँ समाजसेवीहरूलाई एक प्रकारको उपेक्षा गरिएको छ। यति बेला त्यो बौद्धिक तबकाको जमात ओझेलमा परेको छ। आज सिङ्गो देश एउटा पहिलो निर्वाचन असफल भए पनि दोस्रो निर्वाचन सम्पन्न भएको छ र त्यो दोस्रो संविधान सभाबाट नेपाली जनताका धेरै मौलिक हक अधिकारहरू संविधानमा सुनिश्चित भएका छन् र महिलाहरूको प्रतिनिधित्व सुनिश्चित भएको छ, आयोगको सहभागिता भएको छ। केन्द्रदेखि स्थानीय तहसम्म महिलाहरूको 33% प्रतिनिधित्व सुनिश्चित भएको छ। यो एउटा संविधानले दिएको then हो। यस्तै प्रकारले सरकारले जुन प्रकारको चाहिँ नारा दिएको छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा दिएको छ संविधानमा, यो संविधान समाजवाद उन्मुख भनेर चाहिँ उल्लेख गरेको छ। समाजवादभित्र रोजगारको ग्यारेन्टी हुन्छ, स्वास्थ्यको ग्यारेन्टी हुन्छ र त्यो अनुरूप राज्यले चाहिँ काम गर्न सकेको छैन। शान्ति सुरक्षाको ग्यारेन्टी हुन्छ। आज दिनदाडै महिलाहरू बलात्कृत भएका छन्, महिलाहरूको हत्या भएको छ। त्यसकारण सरकार चाहिँ संवेदनशील हुनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। आज एउटा नारामा मात्र सीमित भएर जनताले मुक्ति पाउने छैनन्। त्यसकारण अहिलेको सरकार यी चिजहरूमा आफूले बोलेका प्रतिबद्धताहरूमा चाहिँ प्रतिबद्ध रहोस् र आफूले बोलेका प्रतिबद्धताहरूलाई चाहिँ पुरा गरोस् र यी महिलाहरूका हक अधिकारहरूलाई चाहिँ सुनिश्चित गरोस् र यस्ता चाहिँ सांस्कृतिक चाडबाडहरूको संरक्षण गर्दै जाओस् भन्दै यो तीज विशेष कार्यक्रम आयोजना गर्ने नवस्वर्गद्वारी महिला ऋण तथा सहकारी संस्थालाई धन्यवाद दिँदै र यो मेरो सानो मन्तव्य यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
भइरहेको छ। दिदीबहिनीहरूले आफ्नो स्थानमा बसेर दर खाइरहनु भएको छ। दर खाँदा खाँदै आफ्नो मौलिक परम्परा संस्कृति बचाउनको लागि यहाँहरूले आफ्नो लक्ष्य अनुसार जे छ जस्तो छ त्यसैमा रमाउनको लागि अनुरोध गर्दै महिला दिदीबहिनीहरू हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक
वार्ड सदस्य श्री कौशल्या विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अतिथिज्यूहरू, सङ्घ संस्थाहरू खुबै राम्रोसँग मनाइयो, दर खाइयो सबैजनाले। रेखा दिदीलाई दिदी हुनुहुन्छ सबैजना, अनि शकुन्तला दिदी अनि सबैजना अनि दिदी बहिनी सबै मिलेर अनि सबै राम्रो कार्यक्रम गर्नुभयो। त्यसमा मैले मस्तै खुसी छु, धेरै राम्रो लाग्यो। यस्तै गरी अर्को साल पनि यस्तै गरी मनाउनु होला भन्ने आशा राख्दैछु।
धन्यवाद कौशल्या विकज्यूलाई। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई तीज विशेष कार्यक्रमको शुभकामना दिएर बिदा हुनुभएको छ। अब हामी माझ हाम्रो प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। हामी एकछिन प्रमुख अतिथि सँगसँगै नाच्नेछौँ, गाउनेछौँ, रमाइलो गर्नेछौँ। यो तीज विशेष कार्यक्रमलाई भव्य र सभ्य तरिकाले मनाउनेछौँ भन्दै म प्राविधिकज्यूलाई यो तीजको गीत लगाएर स्वागत गरिदिनको लागि अनुरोध गर्दछु।
अझै पो माया भन्छ बराई मैले पो कम दिए साइला, मैले पो कम दिए। कस्तामा ब्युटी कुइरेनी आउँदा यही झुम्री सम्झिए साइला, यही झुम्री सम्झिए।
विशेष कार्यक्रममा उपस्थित भएका हाम्रो चेतनशील समाजका हाम्रो अग्रज हाम्रो शकुन्तला दिदी, यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण महिला दिदीबहिनी, हाम्रो आज तीज विशेष कार्यक्रम धेरै महिलाहरूको हिन्दू चाड, महान चाड पर्व हो एउटा मलाई लागेको छ। आज हामी महिलाहरूको लागि तीज विशेष कार्यक्रममा धेरै रमाउने, डर खाने यो कार्यक्रम जुन हाम्रो स्वर्गद्वारी ऋण सहकारी संस्था जुन राख्नु भएको छ, यो कार्यक्रम धेरै महत्त्वपूर्ण कार्यक्रम हो। हाम्रो महिला दिदीबहिनी पनि धेरै जागरुक, धेरै उत्साहित हुनुहुन्छ। आज हाम्रो तीज विशेष कार्यक्रममा धेरै हाम्रो महिला दिदीबहिनीको सहभागी छ। यस्तै सहभागीमा हाम्रो महिला दिदीबहिनी तीज विशेष कार्यक्रम मात्रै मनाएर सीमित नभएर हामी अरू काममा पनि हामी लाग्नुपर्छ भनेर मलाई लागेको छ। हाम्रो यो तीज विशेष कार्यक्रम धेरै महत्त्वपूर्ण महान चाडपर्व हो। यो पर्वलाई मनाउनुपर्छ। हरेक ठाउँमा, हरेक गाउँपालिकामा पनि यस्तै कार्यक्रम जुन राखिएको छ, हामी पनि गाउँपालिकामा गाउँपालिका स्तरीय महान चाडपर्व तीज मनाउनुपर्छ भनेर पनि हामी पनि आवाज उठाएका छौँ। हाम्रो भोलि बिहान सम्पूर्ण सङ्घ संस्थासँग हामी सल्लाह गरेर गाउँपालिका एउटा हामी पनि धारणा राखेका छौँ। जुन हामी तीज मात्रै यति धेरै महिला जुटेर यो हामी मनाउनुको कारण एकदमै ठुलो महत्त्वपूर्ण कार्यक्रम हो एउटा। हामी आज जुन हाम्रो कार्यक्रम तीज विशेष कार्यक्रममा धेरै महिला दिदीबहिनीलाई म देखेर पनि धेरै खुसीका साथ मैले मनाएको छु। तीजको विशेष कार्यक्रममा हामी जुन आज लास्ट हुने समयमा मैले जुन आएको छु, हाम्रो महिला दिदीबहिनीसँग धेरै कुरा पनि सुन्न पाएको थिएन, धेरै महिला दिदीबहिनीसँग रमाउन पनि पाएका थिएन। तर हामी लास्टमा आएर पनि महिला दिदीबहिनीसँग भेटघाट हुन पाए, यो धेरै ठुलो महत्त्वपूर्ण हो। मैले आफ्नो सानो मन्तव्य यही अन्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
अब हामी यो कार्यक्रमलाई समापन गरेर फेरि नाच्नेछौँ, गाउनेछौँ र घरतिर जानेछौँ भन्दै यो कार्यक्रमलाई विधिवत रूपले समापन गरिदिनका लागि आयोजक संस्था नवस्वर्गद्वारी महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष रेखा थापाज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि तपाईँहरूको माझबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालकज्यू, यस महिलाहरूको महान चाड